लोकसेवा पास गर्ने भनेको सामान्य मध्यम खालको विद्यार्थीले पास गरिरहनु भएको हुन्छ। तर यसमा के चाहिन्छ भन्दाखेरि जस्तो हामीले त्यो एउटा हाम्रो चाहिँ मनभित्रको डर हुन्छ नि, त्यो डरलाई रिमुभ गर्नु आवश्यक छ कि। सबैभन्दा ABCD भन्छु मैले, चारवटा कुरा लोकसेवा पढ्ने जुन चाहिँ जो प्रतिस्पर्धात्मक परीक्षामा आउन चाहनुहुन्छ, सबैभन्दा पहिला ए भनेको एटिच्युड पोजिटिभ, बी पोजिटिभ, सकारात्मक सोचको बानी गरौँ क्या, म सक्छु, नसकेकोले सक्छ। दोस्रो कुरा भनेको बी भनेको बिहेभियर चेन्ज गर्नु पर्यो, बानी बेहोरा सुधार गर्नु पर्यो। दिनको 2-4 घन्टा पढेर क्याम्पसको परीक्षा पास गरिएको थियो भने यहाँ 2-4 घन्टा पढेर प्रतिस्पर्धात्मक परीक्षा, कुनै पनि प्रकारका प्रतिस्पर्धात्मक परीक्षा पास गर्न सकिँदैन भन्ने खालको बिहेभियर चेन्ज गर्नु पर्यो। 8-10 घन्टा पढ्ने बानीको विकास गर्नु पर्यो, बी। अर्को चाहिँ सी भनेको चाहिँ हामी चाहिँ कमिटमेन्ट, कन्टिन्युटी र कन्फिडेन्स भन्छौँ, त्यसमा कल्चर जोड्छौँ। कल्चर भनेको त्यो हाम्रो सामाजिक रीतिथिति होइन कि आफ्नो कल्चर, बिहान उठ्ने, सुत्ने, पढ्ने खालको बानीको विकास गर्छौँ, त्यो संस्कृतिको विकास भन्छौँ हामी चाहिँ। त्यसप्रतिको कमिटमेन्ट, कन्टिन्युटी र कन्फिडेन्स। एउटा कमिटमेन्ट चाहियो, म गर्छु भनेको दृढ आत्मविश्वास चाहियो। खप्तर स्वामीले भन्नुभएको छ, सफलताका दुईटा प्रतीक चिन्ह दृढ निरन्तर प्रयास र दृढ आत्मविश्वास सफलताका दुईटा प्रतीक चिन्ह हुन् भनेर खप्तर स्वामीले भन्नुभएको छ। त्यो कमिटमेन्ट चाहियो। कन्फिडेन्स भनेको चाहिँ तपाईँको म सक्छु भन्ने खालको चाहियो। कमिटमेन्ट भनेको त्यो अनुसार गर्नु पर्यो। र कन्टिन्युटी भनेको प्रत्येक दिन पढ्नु, आज पढो भोलि छोडो भन्दा कन्टिन्युटी भयो नि त। त्यस कारण हरेक दिनको चाहिँ कन्टिन्युटी उयो भन्छन् नि, धावन्ते खेती घोकन्ते विद्या के के भनेर आउँछ नि, खेती पनि त्यही हो क्या। त्यस कारण त्यो खालको मेहनत परिश्रम चाहिँ गर्नु पर्यो क्या। तपाईँले एउटा सामान्य तरकारी पकाउँदाखेरि सामान्य चोखो हाल्नुहुन्छ, अनि त्यसपछि त्यो तरकारी मात्रै हालेर भुटभाट गरेर त्यसपछि पानी हाल्नु भने कति नमिठो हुन्छ, तर त्यसलाई मजाले भुटेर त्यसपछि मसलाहरू पिनेर लोहोरो सिलौटो बजाएर पकाउनु भने कति मिठो हुन्छ। त्यो खालको चाहिँ हाम्रो चाहिँ के चाहिन्छ भन्दाखेरि कमिटमेन्ट चाहिन्छ। अर्को डी भनेको डेडिकेटेड र डिभोटेड, समर्पण भाव चाहिन्छ, त्यो प्रतिको लगाव चाहियो। राति सुत्ने बेलामा पनि सपना त्यही पढेको देखिन्छ कि त्यो प्रतिको लगाव भयो भने निद्रा लाग्दैन, भोक लाग्दैन, प्यास लाग्दैन, त्यो नसा चढ्छ कि एकचोटि। त्यसपछि मान्छे अभियसली सफल हुन्छ। सफल हुनका लागि चाहिँ अब पढ्नुपर्छ, थोरै पढेर चाहिँ अलि हुँदैन। कम्तीमा नयाँ खालको हुनुहुन्छ भने एक वर्ष अलिकति मिहिनेत गर्नुपर्ने हुन्छ। अलिअलि पढेकोलाई चाहिँ लगभग 7-8 महिनामा चाहिँ कभरेज चाहिँ गरेर चाहिँ पास गर्न सकिन्छ। अब यसको सबैभन्दा विषयवस्तु त अब हामीले सबैभन्दा पहिला विषयवस्तु थाहा पाउनु पर्यो, अनि त्यसपछि सिलेबसहरू हेर्न पर्यो, त्यसपछि पढ्ने तौर तरिका विधि पद्धतिहरू हुन्छन् त्यसलाई अङ्ग्यार गर्नु पर्यो, र त्यसपछि कन्टेन्ट बुझेर चाहिँ पाठ्यवस्तुलाई चाहिँ विश्लेषण गरेर चाहिँ पढ्नु पर्यो। र त्यो भयो भने चाहिँ अभ्यासी चाहिँ सफल भइन्छ, हरेक प्रकारका परीक्षामा चाहिँ सफल भइन्छ। किनकि मैले आफूले चाहिँ म खरदार सुब्बा अधिकृत उपसचिव हुँदा लगभग 14-15वटा परीक्षाहरू मैले आफै पास गरेर आएको अनुभवका आधारमा चाहिँ मैले चाहिँ भने, यो मैले कसैको सुनेको आधारमा पनि आफ्नो कमी, किनकि म धेरै पटक फेल पनि भएँ, फेल हुँदै पास हुँदै होइन, त्यसरी चाहिँ आउने हो। त्यस कारणले गर्दाखेरि सबैजनालाई मैले के भन्न चाहन्छु भन्दाखेरि भित्रबाट आत्माबाट आउनुहोस्, मलाई म चिन्नुहोस्, तपाईँ म भित्रको म भन्छु कि म भित्रको म भनेको त सबैभन्दा खुसी त म उपसचिव हुँदाखेरि सबैभन्दा खुसी त म भएँ नि त, मेरो मन भयो नि त। तर म बाहेकहरू त बेखुसी पनि भएको हुनसक्छ नि त, तर म खुसी भएँ क्या। त्यसै मलाई म चिन्नु पर्यो, म भित्रको म चिन्न सकियो भने आफूलाई मान्छे बनाउन सकिन्छ। त्यस कारण त्यो खालको एउटा चाहिँ कमिटमेन्ट लिएर आउनुभयो भने चाहिँ अब यो कस्तो हुन्छ भने हामीले चाहिँ कसैले पनि हामीले हरेक कुराहरू आमाको गर्भमा सिकेर ल्याएको होइन कि हाम्रो दिमाग बोधो भन्ने त म मान्दै मान्दिनँ। त्यसलाई चाहिँ तिखो बनाउने हो नि त। तपाईँले कुनै पनि हँसिया चाहिँ तपाईँको रुख काट्न जानु भने बन्चरो त उद्याउनु पर्यो नि त, धार नभएको बन्चरो त काट्दैन, धार उदाउने काम त हाम्रो हो नि त। कस्तो हो भन्दाखेरि हजुरले भनेको मध्यम खालको विद्यार्थीले सक्दैन भन्ने खालको चाहिँ लोकसेवा आयोगमा कतिपय विषयवस्तुहरू बुझ्ने भन्दा पनि घोक्ने पनि प्रकारका विषयवस्तु हुन्छन् कि त्यसको लागि समय चाहियो। तपाईँले आज पढ्नुभयो, भोलि पढ्नुभयो, पर्सि पढ्नुभयो र दिनभरि पढेका कुरा त्यो कहाँनिर विद्यार्थीको अलिकति ल्याकिङ छ भने हामी दिनभरि पढिन्छ 8 घन्टा, तर बेलुका राति सुत्ने बेलामा त्यो 8 घन्टाको उपलब्धि कति भयो त भनेर मनन चिन्तन चाहिँ गरिँदैन क्या। तर सोच विचार, अब मैले दिनभरि पढेका कुरा आज मैले कति पढेँ त, यो कुरा पढेँ, यो कुरा पढेँ, यो यहाँनिर रहेछ भनेर एकचोटि मस्तिष्क मन्थन चाहिँ गर्ने बानीको विकास गर्ने, त्यो भोलिपल्ट सम्झिन्छ र भोलिपल्ट बिहान उठ्दा नि त्यो सम्झाउने प्रयास गर्ने, अनि सम्झाउने प्रयास गर्दा नि भन भने फेरि पढ्ने, किन समय लाग्छ नि त। आखिर स्थायी जागिर खाने कुरा हो, लाइफको अगाडि बढाउने कुरा हो। एकचोटि एक वर्ष मरेर पढेपछि त जीवन त बन्यो त, त्यसपछि त अब हामी त्यसपछि त एउटा वेमा गइहाल्छ नि, ट्र्याकमा गइहाल्छ नि। त्यस कारण त्यसको लागि त मिहिनेत गर्नु पर्ने, यत्रो बेरोजगार जनशक्ति छ, अनि सीमित प्रतिस्पर्धा, सीमित कोटामा प्रतिस्पर्धा हुन्छ, असीमित मान्छेहरू आउँछन्। त्यस कारण त्यसलाई चाहिँ चिर्नको लागि त आफूसँग केही न केही चाहिँ हुनु पर्यो। त्यसको लागि चाहिँ आफूले चाहिँ अब अलिकति छिटो पढ्दा आउने रहेछ भने त्यसले कम पढे पनि भयो।
उम्,
हजुरले भने जस्तो चाहिँ अलिकति सम्झन गाह्रो हुन्छ, त्यसले बढी समय दिनु पर्यो। ल अरूले 8 घन्टा पढ्यो भने उसले 10 घन्टा पढ्नु पर्यो क्या।
हो, हो,
त्यस कारणले गर्दाखेरि त्यो खालको मेन्टालिटी बनायो भने त म अरूभन्दा यो विषयमा कमजोर हो, म यसलाई इम्प्रुभ गर्छु भनेर उसले कमिटमेन्ट चाहिँ बनाउने हो, बन्छ। अब हरेस खान हुन्न, कम्तीमा 2 वर्ष चाहिँ मैले हरेक पटक भन्ने गर्छु क्या, 2 वर्षलाई चाहिँ समय दिनुहोस्।
उम्, उम्,
2 वर्ष समय दिनुभयो भने सायद कोही मान्छे फर्केर जान चाहिँ पर्दैन हो। अब पनि टेक्निकल कुरा कहिलेकाहीँ केही मिस्टेक हुन्छ, केही मिस्टेक हुन्छ, फेल भइन पनि सक्छ, अर्को पटक पास हुन्छ, अर्को ठाउँमा पास हुन्छ।
उम्,
हजुरलाई भनिराखौँ, कतिपय मान्छेहरू चाहिँ खरदार सुब्बा चाहिँ भिड्दा भिड्दा नभएको चाहिँ साथीहरू हुनुहुन्छ, पछि अफिसर भ्याट्ट पास भइरहनु भएको हुन्छ।
हजुर,
त्यस कारण त्यो कहाँनिर गएर चाहिँ अलिकति लोकसेवा सँगसँगै लक सेवा पनि हो क्या।
हो, हो,
किन भन्दाखेरि सबैमा सबै त कसैले जाने, मैले पनि जाने हुन्न, कसैले पनि जाने हुन्न।
उम्,
आफूले पढेको एङ्गलबाट उयो मैले भन्छु, 4जना मान्छे बसेर क्यारम बोर्ड खेलेका हुन्छन्, सबैको उद्देश्य त पुवालमै पसाल्ने हो नि त।
हजुर, हो,
कसैको सिधा हान्दा नि पस्दैन, कसैको पुवालभित्र पसेको गोटी पनि फर्केर बाहिर निक्लिन्छ।
उम्, उम्,
त्यो कर्म बिग्रेकाको बाहिर निस्किने हो क्या।
उम्,
पुवालभित्र पसेको गोटी त पस्यो पसेको भयो भने त बाहिर निक्लिन्छ नि। त्यो बेलामा कर्म बिग्रो, भाग्य बिग्रो, पुवालभित्र पसेको गोटी फर्केर आयो।
उम्,
परीक्षामा पनि त्यही हो, एकदम राम्रो लेख्दाका वर्ष पास भइँदैन।
उम्,
त्यो किन भन्दाखेरि आफूलाई लेखेको कुराले उसको मन छोएन भनेपछि फेल भइयो।
हो, हो,
कहिलेकाहीँ आफूले नराम्रो भयो जस्तो लाग्छ, तर जाँच्ने मान्छेलाई राम्रो लागेको हुन्छ, पास भइन्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ नछोडिकन निरन्तरता चाहिँ दियो भने चाहिँ एक दिन अवश्य सफल चाहिँ भइन्छ।
उम्,
त्यो यो जान्ने ऊ नजान्ने त्यो चाहिँ मैले मान्दिनँ, किनकि म पनि पहिला टिचर, म पनि टिचर हो, शिक्षक हो, शिक्षकबाट आयो।
हो,
सबै निजामती कर्मचारीहरू धेरै जसो शिक्षककै ब्याकग्राउन्डबाट आइरहनु भएको हुन्छ।
उम्,
विद्यार्थीको नेचर सबैको एउटै हुँदैन, त्यसलाई आफू अनुसार चाहिँ ढाल्नुपर्छ भन्ने कुरा चाहिँ।
उम्,
बिहान बेलुका भन्दाखेरि अब त्यो मान्छेको आफ्नो आफ्नो हेबिट अनुसार हुन्छ।
हजुर,
मेरो बानी चाहिँ पहिला पहिला मैले अफिसर हुनुभन्दा अगाडि चाहिँ मैले बिहानमा पढ्थेँ, बिहान 3-4 बजी उठेर पढ्ने सुनसान एकान्तमा।
उम्, हजुर,
पछि फेरि राति पढ्ने बानी पऱ्यो।
हो,
हो त्यो आफ्नो अब जस्तो कस्तो हुन्छ भने कसैलाई धेरै समय सुत्नुपर्छ कि, जस्तै अब कसैलाई थोरै समय चाहिँ सुते पनि पुग्छ।
हो,
त्यस कारणले गर्दाखेरि अब धेरै समय सुत्ने मान्छे, पढ्ने मान्छेले सुत्नु पर्यो, किनकि तपाईँले बिहान चाहिँ सफिसियन्ट म 4 घन्टा सुत्छु 5 घन्टा सुत्छु भन्नेले डज not matter के।
उम्, उम्, हो,
तपाईँको शरीरलाई कति घन्टा सुत्दा कम्फर्ट हुन्छ त्यति घन्टा सुत्ने हो।
उम्,
टेन्टेटिभली 8 घन्टा मजाले सुत्ने भन्छन् पढ्ने मान्छे, तर दिनभरि अरू समय खेर फाल्न भएन क्या।
हजुर, उम्,
त्यस कारणले जुनसुकै समयमा पढ्न पनि सकिन्छ। तर अब अलिकति राम्रो भनेको बिहानको सुनसान समयमा चाहिँ हामी एक्टिभ हुन्छौँ भन्ने खालको चाहिँ अलिकति रिसर्चले पनि क्लास लिनै पर्छ भन्ने चाहिँ होइन।
उम्,
र कस्तो हो भन्दाखेरि जस्तो कस्तामा क्लास लिने भनेको त्यहाँ हजुरले एउटा कुरा भ्रम विद्यार्थीलाई के छ भन्दाखेरि यत्रो पैसा तिर्ने क्लास लिनु पर्दैन।
उम्, उम्,
जस्तो अब तपाईँ के छ भन्दाखेरि क्लास पढ्नै पर्छ, तपाईँलाई लाग्छ के भन्दा त्यहाँ गएर कसैले तपाईँलाई खुवाइदिने होइन।
उम्,
त्यो कस्तो भन्दाखेरि कस्तो ट्र्याकमा पढ्ने, कस्ता कस्ता मान्छे पास हुँदा रहेछन् भनेर एउटा एक्सपिरियन्स आफूलाई त्यो अनुभव हुन्छ नि, त्यो मन बुझाउने मात्रै हो।
उम्, हो, हो,
त्यो मन बुझाउनको लागि क्लास लिनुपर्छ भन्ने हो। खै अब हाम्रा पालामा क्लास केही थिएन होइन।
उम्,
अब त्यसपछि अब अहिले चाहिँ क्लास छ।
उम्,
त्यसलाई चाहिँ कस्तो हुन्छ भन्दा मान्छेहरू एकदम राम्रो पढाएको छ तर म बिग्रिन्छु क्या भनेर पनि क्लासमा जोइन भएको छ क्या, त्यो बजारको हुइमको कारणले गर्दाखेरि।
हो, हो,
त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। अब त्यसको लागि त लोकसेवा आयोगले पाठ्यक्रमहरू पनि व्यवस्थापन गर्नुपर्छ होइन।
उम्,
अब जस्तै अहिले खालको जस्तो खालको धेरै घोक्ने खालको पाठ्यक्रम छ, त्यसलाई अलिकति चाहिँ प्राज्ञिकतालाई चाहिँ अब अलिकति व्यावहारिकतातर्फ जोड्यो भने चाहिँ त्यो समस्या पनि सायद विद्यार्थीले चाहिँ घरमै बसेर पनि, अब धेरैजनाले घरमै बसेर पनि हामीले पाखा पखेरमा पढेर लोकसेवा खरदार सुब्बाको तयारी गरे हो, कहीँ क्लास ट्युसन स्युसन केही पढायो होइन, जङ्गलमा दिनभरि पढेर आफूलाई अभ्यस्त बनाएको हो।
उम्, उम्, हो,
अब तपाईँहरू मैले त्यही भनेको 4वटा एबिसिडी रट्नुहोस्, आफूलाई आजैबाट सुरु गर्नुहोस् र आफूलाई चाहिँ भित्र त्यो जागिर खाएको परिकल्पना गर्नुहोस् क्या।
उम्,
सिंहदरबारभित्र छिरेको परिकल्पना गर्नु पर्यो क्या।
उम्,
भोलि चाहिँ तपाईँको स्यालुट खाएको, घुमाउने कुर्सीमा बसेको, एसीमा बसेको, मुनि बसेको, यस्ता खालका जुन खालका त्यो भोलि चाहिँ सेवा सुविधाका बारेमा पनि मोटिभेट हुनुपर्छ क्या।
हो, उम्,
त्यो फाइनेन्सियल र नन फाइनेन्सियल मोटिभेसन हुन्छ क्या, दुईटा हुन्छ।
हजुर,
नन फाइनेन्सियल मोटिभेसन भनेको भोलि कर्मचारी संयन्त्रमा ब्युरोक्रेसीमा या कुन स्थायी जागिर खाइसकेपछि के हुन्छ त, भोलि तपाईँ विदेश जान सक्नुहुन्छ, गाउँका भ्रमण विदा सेवा सुविधाका लगायतका कुराहरू दुनियाँ कुरा छन् नि त।
उम्, हो, हो,
त्यो खालको सम्झना हुनु पर्यो। भोलि जीवन कहाँ पुग्छ त, भोलि तपाईँको जेनेरेसन कहाँ पुग्छ, जेनेरेसनको सिफ्ट हो कि यो त।
हो,
हजुरले एकजनाले जागिर खाइदिनु भयो भने हजुरको जेनेरेसनको सिफ्ट कहाँ पुग्छ त?
उम्,
तपाईँ एकजना चाहिँ नपढिकन भाँडा माझ्न जानुभयो भने तपाईँको जेनेरेसन कहाँ पुग्छ?
हो,
त्यो खालको कम्पेरिजन गर्नु पर्यो कि लाइफको सेटलमेन्ट कसरी गर्ने भन्ने खालको सोचनीय विचार चाहिँ अहिलेबाट चाहिँ गर्नुहोस् र चाहिँ त्यो चाहिँ आजैबाट पढ्न थाल्नुहोस्। त्यसपछि चाहिँ न पास भइन्छ, कोही चन्द्रमाबाट खसेर यहाँ लोकसेवा शिक्षक सेवा प्रतिस्पर्धा परीक्षा पास गर्ने होइनन्, सबै यहीँका मान्छेले पास गर्ने हुन्। अब कसले बढी मेहनत गर्यो त्यही मान्छे चाहिँ पास हुन्छ र भित्रबाट इच्छा शक्ति जगाएर चाहिँ गर्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुन्छ। यो मैले भनेका चारवटा कुरा ABCD चाहिँ जपेर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ अवश्य जीवन तपाईँको उज्यालोतर्फ चाहिँ मोडिन्छ भन्ने खालको मैले सुझाव दिन चाहन्छु।